Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, दि अल्फा टकमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। अहिले जेनजीको आन्दोलनपछिको राजनैतिक अवस्था कस्तो छ भन्ने बारेमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। अहिले काङ्ग्रेसको विशेष गरी विशेष महाधिवेशन पनि आज र भोलि चलिरहेको अवस्था छ। अब एमालेको कुरा गर्ने भने उहाँहरूले महाधिवेशन गरिवरी केपी ओलीलाई अध्यक्ष बनाइसक्नु भएको छ। अहिले राजनीतिक चुनावको सरगर्मी पनि बढेको छ। आज हामी यसै विषयमा छलफल गर्नको लागि जेनजीका अभियन्ता विवेक शाहलाई हामीले कार्यक्रममा निम्ताएका छौँ। विवेकजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो 23 र 24 गतेको जुन आन्दोलन भयो, तपाईँ पनि फ्रन्टमा बसेर चाहिँ एउटा अगुवाको रूपमा तपाईँले काम गर्नुभएको छ होइन। देशमा यत्रो परिवर्तन भयो, नसोचेको परिवर्तन भयो र त्यसपछि सुशीला सरकारको जुन अहिले प्रधानमन्त्री उहाँ बन्नुभयो, उहाँको जुन मन्त्रीमण्डलको टिम बन्यो, त्यसमा दुई तिनवटा चिज के देखियो भन्दाखेरि अब सञ्चार मन्त्री जगदीश खरेल होइन, अब कुलमानले त राजीनामा दिएर गइसक्नुभयो, अर्को बब्लु गुप्ताजी भन्ने हुनुहुन्छ। त्यतिखेर के भनिएको थियो भने यो प्योरली नागरिक सरकार हुन्छ भनेर भनियो। तर यो तिनजनाको नाममा चाहिँ एउटा के आरोप लाग्यो भने प्रधानमन्त्री आफैले चाहिँ तपाईँहरू नागरिक सरकार पनि भन्ने, यत्रो आन्दोलनबाट आएको सरकार, फेरि तपाईँ राजनीतिमा पनि हो भने यो आरोप उहाँहरूलाई लाग्यो। अब एकजनाले त राजीनामा दिएर गइसक्नुभयो होइन। अब फेरि यो जेनजीहरूसँग एउटा चाहिँ सम्झौता पनि भयो सुशीला सरकारसँग, त्यसमा प्रमुख रूपमा तपाईँले यो सम्झौता धोका हो पनि भन्नुभयो। अब अहिले चाहिँ म यहीँबाट कुरा सुरु गरौँ, यो सम्झौता के हो वास्तवमा, धोकै हो कि के हो यो?
सम्झौतामै जाने हो भने चाहिँ काफ्लेजी, म तपाईँले स्पष्ट गर्न चाहन्छु, जुन दिन चाहिँ सम्झौतामा सुशीला कार्कीले बोलाउनु भयो त्यो दिन जति पनि जेनजीहरू सहभागी भएका थिए उनीहरूलाई चाहिँ प्रष्ट रूपमा के सम्झौता हो, कुन कुन बुँदामा सम्झौता हुन गइरहेको छ त्यो जानकारी नै थिएन। त्यसको भोलिपल्ट नै हामीले प्रेस कन्फरेन्स गर्दाखेरि त्यहाँ सम्झौतामा पुगेका साथीहरूले प्रष्ट भनेका छन् कि हामी सम्झौतामा जानु आधी घन्टा अगाडि साथीहरूले भने कि सम्झौता हुँदैछ है, 100 कतिजना जेनजीहरूले बोलाउने भनेका छन्, जाउँ प्रधानमन्त्री कार्यालय। त्यहाँ पुगेपछि बुँदामा छलफल भएको छैन, केही भएको छैन, सिधै रिडिङ गर्ने अनि पछि साइन गर यस अर नोमा गइरहेछन्। भनेपछि जेनजीहरूसँग त यो एउटा ललिपप दिने हो कि धोका गर्न खोजे हो कि मजाक गर्न खोजे हो कि त्यो भद्दा मजाकको रूपमा थियो। त्यसमै हाम्रो कति पनि सक्रिय बुजुर्ग जेनजीहरूले के भन्यो भने त्यही जहाँ हामीले सम्झौता गर्न गएको थिएँ त्यहाँ हाम्रो साथीहरूले प्रष्ट रूपमै भने कि यो सम्झौता हामीलाई धोका गर्न खोजिरहेको, हाम्रो आन्दोलनलाई यसले कतै पनि हाम्रो आन्दोलनलाई यसले सम्बोधन गर्दैन भनेर त्यहाँ प्रष्ट रूपमा उनीहरूले त्यहाँ सम्झौता पत्र च्यातेरै विरोध प्रकट गरेका थिए र हामीले यसलाई धोकाकै रूपमा हेरिरहेका छौँ।
अब सुन्नुहोस् न शाहजी, जस्तो अब तपाईँहरूको एउटा अब जेनजीको विभिन्न समूहहरू छ कि, जस्तो तपाईँको समूह भयो होइन, तपाईँहरूको नेतृत्व गर्नुहुन्छ तपाईँको टिममा अब हाम्रो युवा के नाम रे उहाँको, मिराज ढुङ्गानाजी पनि हुनुहुन्छ। तपाईँहरूले यो सम्झौताको विरोध पनि गर्नुभयो, सुशीला कार्कीजीको पनि विरोध गर्नुभयो, तपाईँहरूले मलाई लाग्छ पुलिसको अलि लाठी पनि काट्नुभयो होला सिंहदरबार त्यो घेराउ कार्यक्रममा भनौँ न। यो के हो, तपाईँहरूले बनाएको सरकार तपाईँहरूमाथि नै एउटा बर्बर तरिकाले उत्रिएको छ। यो सुशीला कार्कीको सरकारलाई तपाईँ के भन्नुहुन्छ?
सुरुमा स्पष्ट गर्न चाहन्छु, हामी सुशीला कार्कीको सरकार हामीले बनाएका हौँ भन्न पनि अहिले अलि हामी सङ्कोच मानिरहेका छौँ। हामी जङ्गी अड्डामा पुगेर त्यहाँ प्रश्न भनेका थियौँ, हामीलाई लिडरसिप कस्तो चाहिँदा भन्दाखेरि युवा चाहिने हो, इमान्दार चाहिने हो, हाम्रो मागहरू जे जे छ, हाम्रो आन्दोलन के को लागि भएको त्यो सम्बोधन गर्ने व्यक्ति चाहिने हो। सुशीला कार्की चाहिन्छ भने हामीले कतै पनि भनेको थिएनौँ। बरु बालेन शाहको नाम अगाडि आएको थियो, हामीले भनेको थियो ठिक छ बालेन शाहजीले राम्रो काम गरिदिनुहुन्छ, युवा हुनुहुन्छ, उहाँसँग भिजन होला, उहाँले गर्न सक्नुहुन्छ भनेर उहाँले हामीले भनेको थियो प्रधानमन्त्री बन्नु। तर उहाँले सिफारिस गर्दै गर्दाखेरि हामीले ठिक छ सुशीला कार्कीले हामीले आमा मान्यौँ, ठिक छ उहाँले गर्नुहुन्छ भनेर हामीले आशावादी भयौँ, हामीले आशा प्रकट गऱ्यौँ। तर पछि गएर जसरी उहाँले एक्टिभिटीहरू गर्दै जानुभयो त्यसले चाहिँ हाम्रो आन्दोलनलाई नै धोका गर्न खोजेको हो कि हामीसँग हसात्मक कुनै एक्टिभिटी गर्न खोजेको कि जस्तो लागिरहेको थियो। उहाँको जसरी मन्त्रीमण्डल गठन भइरहेको थियो, सिफारिस कुनै व्यक्तिको गर्ने तर अर्कै व्यक्ति गएर शपथ खाने, उहाँले जसरी भन्नुभयो कि छानबिन आयोग गठन गरिरहेका छौँ, तर त्यो आयोगले छानबिन गर्नुभन्दा अगाडि नै रङरोगन गरिदिने, सिंहदरबारलाई पुरै रङरोगन गरेर नयाँ पारिदिने, खोइ त छानबिन भयो त, हतियारहरूलाई कारवाही भयो त, उहाँले हाम्रो मागहरू सम्बोधन गर्नुभयो त, भ्रष्टाचारमा केही उहाँले न्यूनीकरण गर्ने अथवा भ्रष्टाचार अन्त्य गर्ने भनेर कुनै पनि एजेन्डा ल्याउनु भयो त? उहाँले सिधै के भन्नुहुन्छ भने हाम्रो एउटा म्यान्डेट मात्र के हो भने निर्वाचन। तर उहाँले निर्वाचन पनि त अहिले क्लियर रूपमा गर्न सक्नु भइरहेको छ। निर्वाचनको ग्यारेन्टी अहिले तपाईँले बाटोमा गएर सोध्नुभयो भने 10 जनामा 2 जनाले पनि भन्दैन कि निर्वाचन सम्भव छ। भनेपछि सुशीला कार्कीले आफैले भनिरहेको जुन मेरो मूल म्यान्डेट निर्वाचन हो त्यो पनि सम्भव छ जस्तो देखिरहेको छैन। भने उहाँले न त जेनजीको माग सम्बोधन गर्नुभयो, न त उहाँले जनताको विश्वास लिन सक्नुभयो, न त दलले नै उहाँलाई समर्थन गरिरहेका छन्।
दलले पनि गएर रिट दायर गर्ने सर्वोच्च अदालतमा उहाँको विरोधमा उहाँ असंवैधानिक हुनु भनेर रिट दायर गरिरहेका छन्। भनेपछि सुशीला कार्कीले अहिले हाम्रो जुन देशलाई चलाउने जुन प्रधानमन्त्रीको हैसियतले उहाँ बस्नु भइरहेको छ, उहाँ सफल हुनुभयो त? सफल लिडरसिपको रूपमा उहाँ प्रस्तुत हुनुभयो त? जेनजीको माग सम्बोधन गर्नुभयो त? पक्कै पनि होइन नि। त्यसैले गर्दा हामीले के भनिरहेको छौँ भने उहाँलाई हामीले पदमा राखेको अथवा हामीले उहाँलाई प्रधानमन्त्री बनाइदिएको भन्दा पनि उहाँ आफै पुग्नुभयो त हामीले आशावादी थियौँ, तर उहाँले हाम्रो माग सुनिदिनु भएन, त्यसैले हामी उहाँको विरोध गरिरहेका छौँ।
अनि कतिपयले आरोप के पनि लाउँछन् भने जेनजीका धेरै तपाईँहरू जस्तै जेनजीका अभियन्ताहरूले आरोप के लाउँछन् भने उहाँले त हाम्रो आन्दोलनलाई हाइज्याक गरिदिनु भयो भन्छन् कि हो यो?
हाइजेकमा म के भन्न चाहन्छु भने
दुईजनाको नाम आउँछ है हाइज्याक गर्नेमा, एउटा सुदन गुरुङको नाम पनि आउँछ, अनि एउटा चाहिँ अब सुशीला कार्की आफै, अब त्यसको मन्त्रीमण्डल भनौँ न, विशेष रूपमा त्यतिखेर देखिएको ओम अर्याल लगायतका मान्छेहरूको।
हो यो सुशीला कार्की कुरा गर्ने हजुर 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 काफले, म के भन्न चाहन्छु भने सुशीला कार्कीले जसरी मन्त्रीमण्डल गठन गर्नु भइरहेको थियो त्यो आफैमा हसास थियो। तपाईँले जसरी मन्त्रीमण्डल गठन हेर्नुहुन्छ भने एक दिनमा 5 जना अथवा कुनै दिनमा 2 जना 3 जना गरेर जुन निर्वाचनको लागि 2 महिना नै बाँकी छैन, अनि पछि तपाईँ मन्त्रीमण्डल फेरि पुनः विस्तार गर्नुहुन्छ, 2 जना व्यक्तिले अझै थप्नुहुन्छ। तपाईँले के त्यो के लेनदेन गरेर गर्न खोज्या हो कि तपाईँले साँच्चीकै त्यो मन्त्रीले केही गरोस् भनेर तपाईँले पदमा राख्न खोज्ने भयो त 6 महिना पुग् 6 महिना 5 महिना बाँकी हुँदा पो मन्त्री बनाउने हो त, 1-2 महिना मात्र बाँकी छ अनि मन्त्री बनाउनुहुन्छ, त्यो त हसास्पद भएन। त्यो तपाईँले साँच्चीकै त्यो कसैको निगरानीमा कसैको आदेशमा नचलेको भनेर त हामी पक्कै पनि मिल्दैन। सुदन गुरुङकै कुरा गर्ने भने उहाँले के भन्नुहुन्छ भने म जेनजी अभियन्ता हो, म लिडिङ भूमिका खेलेको थिएँ भनेर। तर उहाँले जुन आन्दोलनपछि सफल भयो, हाम्रो सुशीला कार्की प्रधान बनिसकेपछि उहाँले जुन इन्टरभ्यू दिनुभएको थियो त्यहाँ त उहाँले भन्नुहुन्छ आफ्नो आफ्नो छिप्न खोज्नुहुन्छ नि त। उहाँले के भन्नुहुन्छ भने म पानी बाँड्न गएको थिएँ, त्यस्तो आन्दोलनकारी हुन्छ नि त। हामी त खुला रूपमा भन्छौँ हामी अग्रिम भूमिकाको थियौँ, यदि तिमीले हामीमाथि औँला उठाउन खोज्छौ भने हामी जवाब दिन्छौँ, यदि तिमीले हामीमाथि आरोप लगाउन खोज्छौ भने हामी त्यसको जवाब दिन्छौँ। जसरी हामीलाई अपराधीकरण गर्न खोजिरहेको थियो त्यसको हामीले त्यसलाई जवाब दिन खोजिरहेका थियौँ, हामीले जवाब दिइरहेको थियौँ।
होइन, यस्तो के अब देशको प्रधानमन्त्री अहिले जे भए पनि कानुनी रूपमा सुशीला नै हो नि होइन, आजको डेटमा अर्को त छैन।
हजुर,
अब तपाईँहरूले यत्रो आन्दोलन गर्यो, गर्नु पनि भएको छ, तपाईँहरू देखिरहेको छ सबैजना होइन, हामी मिडियाकर्मीहरूले पनि तपाईँको सबै कुराहरूलाई रेकर्डिङ पनि गरेका छौँ होइन, प्रसारण पनि गरेका छौँ। तर अब त्यतिखेर जुन बेला सम्झौता हुँदै थियो मेरो त जेठो छोरो उहीँ हो भनेर भनिदिनु हो, तपाईँहरूको त नामो निशानै छैन, के हो यो चाहिँ भन्न खोजेको कि यस्तो पनि हुन्छ भने कि यत्रा मान्छेहरू मरेका छन् होइन, तपाईँले कति राम्रो कुरा गरिरहनु भएको छ कि हामीले के को लागि लडाइँ गरेका थियौँ होइन, जसले यो देशमा त्यतिखेर एकदम व्याप्त रूपमा भ्रष्टाचार थियो, कुशासन थियो होइन, जनताहरू देशमा काम नपाएर सबै विदेशी रहेका छन् होइन, यिनीहरूलाई चाहिँ एउटा राम्रो राम्रो शासन व्यवस्था गरोस् एटलिस्ट यो सरकारले भन्ने थियो।
त्यतिखेर मैले मिडियामा हजुर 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 हजुर
अब त्यो त केही पनि माग भएन, भ्रष्टाचारलाई कारवाही भयो र के भयो भन्नु न आजको डेटमा यत्रो सिंहदरबार जल्यो, अदालत जल्यो होइन, हाम्रा यत्रा चाहिँ साथीभाइहरूले मृत्युवरण गर्नु पऱ्यो, 60-70 कति पुगे होला घाइते साइते गऱ्यो भने त अब धेरै 2-3 हजार घाइते छ भन्छ होइन।
त्यही त।
यो त यो सरकारले केही पनि गरेन, उयो हात्ती आयो हात्ती फुसा जस्तो भयो कि।
यो सरकारले के गरिरहेको छ भने चाहिँ
अब यो कारणले तपाईँ के भन्नुहुन्छ त? अब सुशीला कार्कीले राजीनामा दिएर तपाईँ आफू बाटोमा लाग्नुहोस्, हामी सरकार बनाउँछौँ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ आजको डेटमा भन्नुहोस् न?
हो, हजुर, हाम्रो विचार प्रष्ट छ कि उहाँले जसरी हजुर छैन, उहाँले के के एक्टिभिटी गर्नुभयो अहिलेसम्म हेर्ने हो भने हत्यारालाई कारवाही गर्ने त कहाँ कहाँ हो, त्यसमा छानबिन पनि खासै चासो राख्नु भएन।
काम गर्न नसके त सत्तामा बस्ने हैसियत हुँदैन नि त।
उहाँको आयोग गठन गरेको खालि डेट मात्र सार्दै गर्छ, 1 महिना 2 महिना गर्दा गर्दै कहिलेसम्म पुगेला कहिलेसम्म न्याय पाउला भन्ने ठेगान छैन। उल्टै जो चाहिँ आन्दोलनकारीहरू थियो, जो चाहिँ फ्रन्ट भागमा थिए, उनीहरूलाई चाहिँ अपराधीकरण गर्न खोजे। 600देखि 1100 कतिजना साथीहरू अहिलेसम्म अहिले थुनामा परिरहेका छन्। उनीहरूमाथि चाहिँ एक आयोगको कुनै पनि निर्णय नचाहिने, कुनै पनि कागज नचाहिने, सिधै थुन्न पायो। तर जसले चाहिँ आदेश दियो गोली हान्ने, 23 गते जुन गोली प्रहार गर्ने आदेश दियो, त्यो मान्छेमाथि चाहिँ छानबिन हुनुपर्ने, आयोग गठन हुनुपर्ने, 100वटा प्रक्रिया पुरा गर्नुपर्ने। यो त सुशीला कार्कीको कुनै पनि अनैतिक कार्य त हामीले देखिरहेको छौँ नि।
त्यही त यहाँ कस्तो देखियो भने नि सर, जसले आन्दोलन गर्यो, जसले चाहिँ उहाँलाई सत्तामा पुर्यायो कि आखिरी आज सुशीला कार्कीको बल भनेको तपाईँहरू जस्तै जेनजीको कारणले नै उहाँ सत्तामा पुग्नुभयो, अरू त केही पनि कारण छैन।
जसरी हामी हजुर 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 छैन,
तर जसले उहाँलाई सत्तामा पुर्यायो त्यही मान्छेलाई उहाँ चाहिँ के भनिरहनु भएको छ, यो त आतङ्ककारी गतिविधि रहेछ, यो त आतङ्ककारी रहेछ, यसलाई कारवाही गर्नुपर्छ भनेर उहाँको पुलिस प्रशासन सबै लागि परेको छ कि।
त्यही त उहाँले हामीले त्यहाँ के भनेका थियौँ भने फेक अग्रिमेन्ट फेक जेन्जीसँग गरिरहेको छन्। सुशीला कार्कीले आफैले ठड्याइदिने यो हो जेन्जी भनेर उहाँले भन्ने बित्तिकै त्यो जेन्जी भइहाल्छ र सुदन गुरुङ जेन्जी भयो त उहाँको एज ग्रुप पुग्छ त, उहाँ कुनै पनि हिसाबले जेन्जीमा भन्न मिल्छ त हामीले?
त्यो भएर तपाईँलाई सोधेको अब के भन्नुहुन्छ सुशीला कार्कीलाई तपाईँ अब आफ्नो पद छोडेर तपाईँ हिँड्नुहोस् भन्नुहुन्छ कि के भन्ने हो त? काम त गर्न सक्नु भएन।
हामी स्पष्ट भनिरहेका छौँ,
तपाईँहरूको आफ्नो धारणा के छ यो अहिलेको सरकारप्रति र उहाँको नेतृत्व प्रधानमन्त्रीप्रति?
हामीले स्पष्ट भनेका छौँ, जेन्जी आन्दोलनपछि बनेको सुशीला कार्कीको सरकारले निकास विकास स्थिरता र शान्तितिर जानु पर्थ्यो, त्यसमा अग्र भूमिका खेल्नु पर्थ्यो।
सक्नु भएन।
उहाँले कुनै पनि हिसाबले सक्नु भएन, उहाँले राजीनामा दिनै पर्छ।
अब के गर्नु? उहाँले राजीनामा दिएर हिँड्नुपर्छ कि उहाँलाई अब राष्ट्रपतिले अपदस्थ गर्नुपर्छ कि अथवा अदालतमा मुद्दा परेको छ अदालतबाट उहाँलाई हटाउनुपर्छ कि के हो? तपाईँहरू माग त स्पष्ट आउनु पऱ्यो नि त।
उहाँ त असंवैधानिकदेखि लिएर अनैतिकदेखि लिएर जवाबदेही नभएको प्रधानमन्त्री अहिले सबभन्दा असफल। हामीले भनेका थियौँ पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केही गरिदिनुहुन्छ कि, हामी एकदमै आशावादी थियौँ। जेनजी मुभमेन्ट पछि यति ठुलो हामीले बदलाव ल्याउन सक्छौँ, सफल हुन्छ भनेर हामी आशा प्रकट गरेका थियौँ, तर त्यस्तो केही गर्न सक्नु भएन। हामीले दुई तिनवटा कुरा उठाएका थियौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नलाई के केमा फोकस गर्दा हुन्छ भन्ने हामीले सुझावहरू सुरुदेखि नै।
तपाईँहरूको एजेन्डा त उहाँले केही पनि पुरै गर्नु भएन कि।
हजुर हजुर
अब उहाँको अहिले एउटै एजेन्डा के छ भने फागुनमा म चुनाव गर्छु भनेर उहाँ लागि परिरहनु भएको छ।
हजुर।
अब चुनाव हुन्छ कि हुँदैन त्यो त अब समयले बताउला होइन। तर अब यो चुनावको बारेमा तपाईँको धारणा के छ?
चुनावको बारेमा भन्ने हो भने चुनावभन्दा अगाडि हामीले निकास खोजेका छौँ। निर्वाचन हामीले चाहिन्छ भन्ने भए त त्यो 84को निर्वाचन 82मा सारे भएन र यसो हतार हतार गरेर के काम भयो र? निर्वाचन गर्दैमा परिवर्तन आउँछ भन्ने त पक्कै पनि होइन। दुई चारजना सांसदहरू फेर्लान्, तर त्यो संसद भवनमा जानुभयो भने भोलिको डेटमा चुनावपछि नयाँ परिवर्तन आउँछ, बहुमतै आउँछ, केही बदलाव ल्याउन सक्छ भने त पक्कै पनि होइन। हामीले आन्दोलन गरेपछि हामीले के भनेका थियौँ भने अन्तरिम सरकार गठन हुँदा हुँदै अन्तरिम संविधान पनि गठन हुनुपर्थ्यो, अहिलेको व्यवस्था खारिज हुनुपर्थ्यो। त्यो नहुँदा हुँदै त्यो पुराना दलहरू खुसी जसन मनाइरहेका थिए कि हाम्रो संविधान बच्यो, हाम्रो अस्तित्व बच्यो, त्यसले हामीले अझै धरातमा लग्न खोजिरहेको छ। हामी त्यही संविधानमा टेकेर निर्वाचन जाने, त्यही प्रणालीमा जाने हो भने त भोलिको डेटमा हाम्रो बहुमत कुनै पनि हालतमा आउँदैन। यिनीहरूले भनिरहेका छन् एउटा फुल स्टप कमा पनि चेन्ज गरेर देखाऊ तिमी जेन्जीहरूलाई हामी मान्छौँ भनेर। त्यस्तो च्यालेन्ज आउँदा आउँदा सुशीला कार्कीले हाम्रो कुरा सुनिदिनु भयो त हामीसँग धोका भएन र?
तर अहिलेको सरकार त सुगा रटान जस्तो, मेरो ड्युटी भनेको, मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ चुनाव गराउने हो, म जसरी भए पनि फागुन 21 मा चुनाव गराउँछु भनेर भन्नुभएको छ।
हजुर, त्यही त हास्यास्पद भएको छ,
अब तपाईँहरू भन्नुभएको छ फेरि यो चुनाव गर्ने हो भने त 84मा चुनाव हुँदैछ, किन 82मा गर्नु पर्यो?
त्यही त हास्यास्पद भयो।
चुनाव गर्नको लागि त्यत्रो आन्दोलन भएको पक्कै पनि होइन।
एउटा त हामीले भनेका छौँ कि निकास बिना निर्वाचन त्यो कुनै पनि औचित्य नै छैन। अर्को जुन सुशीला कार्कीले आफ्नै मुखले भन्दै हुनुहुन्छ कि निर्वाचन नै हाम्रो मूल म्यान्डेट हो, त्यो उहाँले आफैले भनेर हुन्छ त?
एक्ज्याक्टली।
दलले त उहाँमाथि रिट गरेर होइन हामी निर्वाचन जाँदैनौँ, यो सरकार नै असंवैधानिक, यसको कुनै पनि निर्णय हामी मान्दैनौँ भनेर
भनेपछि भोलि चुनाव भयो फागुन 21मा भन्यो भने तपाईँहरू चुनावमा के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ?
कुरा यहाँ हो। हामी सुरुदेखि नै सडकमा छौँ, निर्वाचन पनि सडकबाटै हुने हो, भुइँ मान्छेले नै निर्वाचित गरेर अनि पछि आफ्नो मागहरू अगाडि राख्ने हो।
अनि तपाईँहरू समर्थन गर्नुहुन्छ, विरोध गर्नु, त्यो प्रश्न भन्नुहोस् न।
हामी अहिलेदेखि विरोध गरिरहेका छौँ, निरन्तर रूपमा विरोधै गर्नेछौँ।
भनेपछि यो भोलि चुनाव भएर अर्को सरकार बन्यो भने तपाईँहरू यो सरकारलाई मान्यता दिनुहुन्न।
त्यो चुनाव भएपछि मान्यता दिने नदिने त्यो कुरा थियो त भुइँ मान्छेले चुनाव त्यो निर्वाचन गरे त्यो के भन्छ भुइँ मान्छेले माग त्यो के भन्छ मत राखिदिएपछि उनीहरूको कुरा त सुनिदिनु पर्यो। तर हामीले के भनेको छौँ भने जसलाई मत दिने हो, जो क्यान्डिडेटहरू उठ्छन् त्यो पहिलाकै क्यान्डिडेटहरू हुन्छन्, त्यसमा नयाँ क्यान्डिडेट आउला, नयाँ फेस आउला, नयाँ परिवर्तन आउला, नयाँ विचारधारा आउला भन्ने कुनै पनि हामीले आशा नै छैन। निराशातिर हामी अझै धकेलिँदैछौँ।
भनेपछि चुनाव भएर पनि खासै त्यसले समाजमा जुन किसिमको एउटा वितृष्णा भन्छ नि राजनीतिप्रति होइन, अथवा हामी त सबै जनतै त हो नि, जनताको के छ भने जनताको त मेन के हुन्छ, जसरी यो बहुदल आयो होइन, गणतन्त्र आयो, प्रजातन्त्र आयो 47 सालबाट भनौँ न, त्यसपछि 62 63को आन्दोलन, यो त सबै जनताले वितृष्णा पैदा गरेर राज संस्था पनि गयो, सबै चिज गयो होइन।
हजुर हजुर
तर अब जनताको आर्थिक अवस्था कहीँ पनि सुधार भएको छैन आजको डेटमा पनि भनौँ न। तपाईँले यत्रो आन्दोलन गर्नुभयो, सत्तामा को पुगे? सुशीला कार्की, जो हिजोसम्म चाहिँ सर्वोच्च अदालतमा उहाँ प्रधान न्यायाधीशहरू बस्नुभयो, त्यहाँ प्रधान न्यायाधीश भन्दा पनि उहाँले कुनै गतिलो काम गर्नुभएको छैन कि, किनभने त्यो कुरा तपाईँहरूलाई भन्दा हामीलाई थाहा छ, किनभने हामी त कोर्टमा लामो 30 वर्षमा काम गरेका छौँ।
हजुर
अदालतमा जति पनि बदमासी भन्दाखेरि पनि यो अहिले विकृति देख्नुहुन्छ नि, भ्रष्टाचारहरू जुन तपाईँले देख्नुहुन्छ भनिन्छ नि अदालतमा भयङ्कर भ्रष्टाचार छ होइन। प्रधान न्यायाधीश आफैले यत्रो प्रतिवेदन पेस गर्नुभएको छ, अहिलेको प्रधान न्यायाधीश प्रकाश राउत हुनुहुन्छ, तर उहाँले त्यो फैसला के अरे प्रतिवेदन अहिलेसम्म आफैले पनि कार्यान्वयन गर्नुभएको छैन। र नेपालको इतिहासमा पहिलोचोटि होला जति बेला सुशीला कार्की प्रधानमन्त्री थियो त्यतिखेर उहाँले आफ्नो आवासमा बोलाएर पोलिटिकल पार्टीका मान्छेलाई दायाँ बायाँ राखेर न्यायाधीश नियुक्ति गर्नुभएको छ, जुन हाम्रो स्वतन्त्र न्यायपालिका भन्छौँ होइन, सर्वोच्च हामी इन्डिपेन्डेन्ट जुडिसियरी कुरा, त्यो सबभन्दा गलत काम हो कि।
हजुर हजुर।
अब अहिले पनि के देखियो भने यत्रो जेन्जीले आन्दोलन गर्यो, प्रधानमन्त्री त उहाँ हुनुभयो, तपाईँहरू त आशा त गर्नुभयो, तर त्यसको रिजल्ट केही पनि आएन कि।
त्यो रिजल्टको लागि
तर त्यसको कारण अब यो सबै कस्तो भयो भने यहाँ नेपाली जनता मरेको मरे गर्नुपर्ने, फाइदा चाहिँ अरूले लिएको लियै भयो कि। यसको लागि तपाईँहरूको अब आउने अर्को एउटा सर्वदलीय सरकार बन्नुपर्छ भन्ने हो कि अथवा के हो? तपाईँहरूको एउटा स्पष्ट एजेन्डा त होला नि, माग त होला नि।
हामीले के भनेका थियौँ भने हामीले यदि परिवर्तन चाहेका छौँ भने म हजुरले क्लियर गरिदिन्छु अहिले कि हामीले दुई तिनवटा कुरामा हामीले यदि परिवर्तन ल्याउन सकेको अथवा त्यसमा अहिलेको सरकारले अलि धेरै पनि मिहिनेत गर्न खोजेको भए चाहिँ परिवर्तन आउन सक्थ्यो।
भ्रष्टाचार अन्त हामी भन्छौँ, तर त्यसमा हामीले दुई तिनवटा कुरा के ल्याउन जरुरी छ। अहिले हामी जसरी
होइन, अब सरकारतिर सरकार त अब मोटामोटी कति छ र, अब 3 महिना गइसक्यो, 2 महिना चुनाव भनेको छ।
हजुर
अब चुनाव भयो भने यो सरकार त्यसै पनि विस्थापित भइहाल्छ, त्यसमा त हामी विवाद नगरौँ। तपाईँले भनिसक्नु यो सरकारबाट हामीले केही पनि जे आश गर्यो त्यो आश गर्यो, यो सरकार कामै छैन भनिसक्नुभयो कि। मैले भनेको अब नयाँ सरकार त बन्नु पऱ्यो। अब दुईवटा अवस्था छ क्या हामीसँग आजको डेटमा कुरा गर्दाखेरि, कि चुनावबाट नयाँ सरकार आउँछ, यदि चुनाव हुन सक्ने नयाँ अर्को सरकार त बन्छ, फेरि भ्याकुम पिरियड त कहिले पनि बस्दैन।
हजुर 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 हजुर
अब यो अर्को नयाँ सरकार बन्यो भने, चुनावको अहिले छोडिदिउँ, नयाँ सरकार बन्नुपर्छ भने कस्तो सरकार बन्नुपर्छ भन्ने हामीले तपाईँलाई
जेनजीको नेतृत्वमा सर्वपक्षीय ढङ्गले जो जो नयाँ विचारधाराको जेनजीहरू छन्, जेनजी भन्नाले त्यो फेक जेनजीहरू छिर्नु भएन, फेरि जो ओरिजिनल जेनजी छन् जसले चाहिँ आफ्नो माग प्रकट गर्दाखेरि साँच्चीकै देशकै लागि गर्न खोजेको, जनताकै लागि गर्न खोजेको भने विचार हामीले बुझेर त्यो जो जेनजी छ उसको चाहिँ पहिचान हामीले बुझेर त्यसको नेतृत्वमा हामीले अर्को सरकार गठन गर्नुपर्छ र यो सर्वपक्षीय ढङ्गले जानुपर्छ, स्वतन्त्र ढङ्गले गर्ने झन् राम्रो। यदि सुशीला कार्कीले आफै हो म असफल भए, तिमी जेनजीहरूले नै गर, युवाहरूले नै नयाँ विचार ल्याएर सरकार चलाऊ अथवा देश चलाऊ भन्नुभयो भने हस्तान्तरण गर्नु झन् राम्रो, नत्र भए त हामी निरन्तर रूपमा सडकमा
हस्तान्तरण कुरै भएन, उहाँ त हस्तान्तरण गर्ने पक्षमै हुनुहुन्न कि।
हुनुहुन्न।
तपाईँहरूले त के भन्नु पऱ्यो भने कि तपाईँ नै अगाडि बढ्नुहोस्, होइन भने तपाईँले राजीनामा दिनुहोस् भन्नु पऱ्यो नि त सर, कुरा त प्रश्न आउनु पऱ्यो।
त्यो त हामीले निरन्तर रूपमा भनिरहेका छौँ त, त्यो त हामीले निरन्तर रूपमा भनिरहेका छौँ, सडकमा हामी उभिरहेका छौँ। जति पनि हाम्रो आवाज थिचोमिचो गर्न खोज्दा पनि त हामी आफ्नो आवाज चुप लागेर बसेका छैनौँ।
अब सर्वपक्षीय सरकार जुन तपाईँले कुरा गर्नुभयो भने यो सर्वपक्षीय सरकार को को हुन्छन्?
हजुर
पुरानो पोलिटिकल दलका मान्छेहरू पनि त्यसमा प्रतिनिधि भएर आउँछन्। अब यहाँ धेरै शक्तिहरू छन् कि होइन, सरकारमा भएको पनि छन्, सरकारका नभएको पनि छन्।
हजुर होइन, सर्वपक्ष यस हजुर
अब यहाँ त धेरै शक्ति छ, तपाईँलाई थाहा छँदैछ होइन। एउटा सबभन्दा परम्परावादी शक्ति भनेको राज संस्थावादी शक्ति भयो, अरू पोलिटिकल पार्टी भयो, यी सबै मिलेर जस्तो तपाईँहरू जेनजीहरू हुनुभयो, सबै मिलेर एउटा सरकार बनेर अनि त्यसपछि अब संविधानमा के के चेन्ज गर्नुपर्छ चेन्ज गरेर अनि चुनावमा जाने भन्ने तपाईँको एजेन्डा हो कि के हो?
त्यही म भन्दैछु, पहिला एजेन्डामा जाउँ है, म क्लियर गर्दै जान्छु।
सरकार कस्तो बन्नुपर्छ सर्वपक्षीय सरकार, त्यो भन्नु न, को को आउनुपर्छ भन्नु खोजेँ।
हजुर को को आउनुपर्छ भन्दा विचारमा जानु पर्यो। जसले यो म जुन जुन पोइन्टहरू राख्छु त्यो राजनीतिक विचारधारा त भयो, तर सुशासन ल्याउन सक्ने अथवा जनताको लागि गर्न सक्ने, देशलाई साँच्चीकै अगाडि बढाउन खोज्ने, पछाडि धकेल्न नखोज्ने विचारको मान्छे चाहियो नि त, विचारको दल चाहियो नि त।
विचार त सबै राजनीतिक विचारधाराकै पार्टी छ नि सर,
सबै दलले हामीले समेटेर सर्वदलीय नै भनेर अगाडि बढ्यो भने त कुनै पनि हजुर सर्वपक्षीय भन्न खोजेँ मैले।
सर्वपक्षीय र दलीय भन्नु खोजेँ।
यसमा चाहिँ के भन्न खोजेँ भने जुन चाहिँ परिवर्तन चाहेका छन्, साँच्चीकै अहिलेको जुन व्यवस्था छ त्यो ठिक छैन, यसमा अलिकति परिवर्तन आउनुपर्छ, सुधार आउनुपर्छ भन्ने जति पनि विचारधाराका छन्, जति पनि अगाडि भूमिका खेलेका छन्, अग्र भूमिका खेलेका छन्, सबैले समेटेर हामीले सरकार बनाउन खोजेको हौँ। त्यसमा म के पनि
यसमा राजा हटाउँछै हटाउँदैन तपाईँको सरकारमा? तपाईँलाई सोध्न खोजेको सिधा जवाफ त्यही हो। अब बन्ने सरकारमा
राजा आउने अथवा कुनै पार्टी,
होइन, राजा भनेमा त उसको पनि प्रतिनिधि हुन्छ कि हुँदैन, राजा ल्याउने भन्न खोजे होइन कि।
त्यो त अहिले क्लियर भएको छैन नि त। हामीले त सिधा भनेका छौँ परिवर्तन ल्याउन खोजेको छ, जसले यो व्यवस्थामा कुनै परिवर्तन आउँछ भन्ने विश्वास राखेको छैन, व्यवस्था नै खारिज गर्नुपर्छ। अर्को
यस्तो के सर, तपाईँले बनाएको सरकार पनि त बहुदलीय व्यवस्थाभन्दा त बाहिर जाँदैन होला, लोकतन्त्र प्रजातन्त्रभन्दा त बाहिर तपाईँले पनि परिकल्पना गरेको छैन होला, डिक्टेटरसिप त पक्कै पनि गरेको छैन होला। अब अहिलेको जुन एउटा लोकतान्त्रिक प्रणाली छ भनेको, अहिलेको प्रणाली भनेको कस्तो छ भन्दाखेरि यहाँ दलीय व्यवस्था के होइन, दलीयको पनि हामी त्यहाँ सरकार बनाउने तरिका कस्तो छ भन्दाखेरि एउटा संसदको निर्वाचन हुन्छ अनि त्यो संसदबाट सरकार बन्छ होइन, कार्यपालिका हामी नियुक्ति गर्छौँ होइन।
हजुर हजुर हजुर
तर तपाईँहरूको यो आन्दोलनको हकमा चाहिँ कस्तो पनि माग उठाएको थियो भने यो संसदबाट सरकार बन्यो भने प्रत्यक्ष कार्यकारी प्रमुख के त्यस्तो हुनुपर्छ, जुन संविधानमै संशोधन गरेको त्यो सम्भव छैन, यो पनि त तपाईँहरूको माग हो नि त।
हजुर हजुर
ओ यो चाहिँ के हो तपाईँहरूको भनाइ भन्नु खोजेको कि?
हाम्रो भनाइ भनेको स्थिरता कायम गर्नलाई बहुदलीयमै स्थिरता कायम गर्न सक्यो भने झन् राम्रो। यदि बहुदलीयमा सकिएन, एक के भन्छ प्रत्यक्ष कार्यकारीमै जानु पर्यो भने चाहिँ त्यसमा जाने झन् राम्रो।
प्रत्यक्ष कार्यकारी प्रमुख
यदि हामीले साँच्चै सुशासन चाहेका छौँ, स्थिरता चाहेका छौँ भने
तपाईँहरूको मेन चाहिँ के छ भन्नु न, अहिलेको सरकारमा कस्तो हुनु पर्यो? प्रत्यक्ष कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भन्ने हो कि अहिलेको जस्तै पहिले प्रतिनिधि सभामा सांसदहरूको निर्वाचन हुन्छ, त्यसपछि त्यो प्रतिनिधि सभाले होइन अनि सरकार चुन्छ।
हामीले मूल्य चाहेको भनेको प्रत्यक्ष कार्यकारीमा होस् अथवा बहुदलीयमा होस्, दलतन्त्र अन्त हुनुपर्छ, लोकतन्त्र स्थापित हुनुपर्छ। त्यसको लागि म अलिक क्लियर गर्न चाहन्छु, अलिक उदाहरण दिन चाहन्छु। कुनै व्यक्तिले
होइन, दलतन्त्र भनेको अन्त हुनुपर्छ भन्न खोजेँ मैले बुझेँ कि तपाईँले भन्न खोजेँ त्यहाँ चाहे त आखिर दलबाटै प्रतिनिधित्व जाने त हो नि, के हो त?
हजुर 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 होइन होइन होइन, त्यो होइन। दलतन्त्र भनेको तपाईँलाई दलको शासन भन्न खोजेको हो मैले, दलको अस्तित्व होइन कि दलको शासन भन्न खोजेको।
त्यही त यहाँ सुन्नु न, तपाईँले भन्न खोजेँ मैले अझ प्रश्न पारिदिनु खोजेँ कि जस्तो अहिले त तपाईँहरूले के छ भने दलतन्त्र जस्तो हो कि, जस्तो फर इक्जाम्पल अहिले केपी ओली माओवादी अथवा माओवादी पार्टी अथवा एमाले पार्टी अथवा काङ्ग्रेस पार्टी भयो भने त्यहाँ के हुन्छ?
हजुर
त्यहाँ दलमा को छ नेता? एमालेबाट हेऱ्यो भने केपी ओली छ, यताबाट हेऱ्यो भने शेरबहादुर देउवा छ काङ्ग्रेसबाट, यतापट्टि माओवादीमा जानुभयो भने पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँले जे भने सांसद त्यसैमा नाच्छन् कि पार्लियामेन्टमा, होइन?
हो, त्यही स्पष्ट गर्न चाहन्छु।
त्यो भनेको चाहिँ दलतन्त्र जस्तो भयो, सांसद इन्डिपेन्डेन्ट भएन, तपाईँले यही भन्न खोज्नुभयो होला।
हजुर,
तर अब त्यो चिजलाई तपाईँले कसरी कन्ट्रोल गर्ने भने कि
हो, त्यसरी त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि हामीले दललाई नै सखा पारेर दलै चाहिँदैन, दललाई पुरै नेग्लेक्टै गरेर हामी गयो भने कस्तो विचारधाराको मान्छे आउने हो, उसले केही विचारधारा बोक्छ कि एकदमै छाडा रूपमै कोही
हो, अब दलतन्त्र, अब तपाईँले भने त दलतन्त्र नभने त इन्डिपेन्डेन्ट सांसद उठ्नु पऱ्यो, के भन्न खोजेको त्यो?
दलतन्त्रमा स्पष्ट गर्न चाहन्छु तपाईँले, चुनिना व्यक्तिहरू दल भएर उनीहरू शासन गरिरहेछन् भने त्यसलाई दलतन्त्र भन्न मिल्दैन। दलतन्त्र भनेको के हो भन्दाखेरि हामीले यदि सांसदलाई म्यान्डेट दिएर संसदमा पुर्याइरहेछौँ भने त्यो सांसदले यति स्वतन्त्रता हुनु पर्यो कि यदि भोलिको डेटमा उस
त्यो त पार्टीभित्रको कुरा भयो नि त सर, तपाईँले सांसदलाई स्वतन्त्र राख्ने नराख्ने भन्ने कुरा,
संसदभित्र त सांसद स्वतन्त्र हुनु पर्दैन र?
त्यही त त्यो कुरा त पार्टीले कुरा भयो नि त। त्यहाँ त स्वतन्त्र छ, अहिले पनि सांसद स्वतन्त्र हुन्छ, अब तर पार्टीको लगाव लाग्छ त्यहाँ हामीसँग,
कसरी स्वतन्त्र भयो? त्यही त, कसरी सांसदहरू स्वतन्त्र भए? पार्टीले त पुरै व्हिप सिस्टम लगाएर हिँडिरहेको हुन्छ त। पार्टीको त्यही
त्यही त अब माने नमाने त सांसदको कुरा भयो नि त भने कि त्यो चाहिँ।
मानेन भने के हुन्छ ल भन्नु?
अब उसले पार्टीमा डिस्कसन गर्ला, के के गर्ला, उनीहरूको आफ्नो आन्तरिक कुरा भयो नि त।
हो, त्यो पार्टीको अधिकार भयो त, निर्वाचित जनताबाट भएको हो नि।
अब त्यो त पार्टीको विधानमै त्यही छ त, अनि गर्नुहुन्छ के त?
होइन, पार्टीको विधानमा भन्दा पनि हाम्रो संविधानमा एउटा
त्यही भएर मैले तपाईँलाई सोध्न खोजेको दलतन्त्र भनेको के, व्यक्तिगत रूपमा स्वतन्त्र सांसद उठ्ने भने कि के भन्न खोजेको के?
होइन, दलतन्त्र भनेको म स्पष्ट गर्छु तपाईँलाई, कोही सांसद यदि कुनै पनि पार्टीबाट संसदमा गइरहेछ भने सीमित व्यक्ति जति सांसदहरू छन् कुनै पार्टीको, उनीहरूलाई यति स्वतन्त्र अधिकार हुनुपर्छ कि ती उनीहरूको जुन त्यहाँ संसदीय दलको जुन बैठक हुन्छ अथवा संसदीय दलको जुन नेता बन्न खोज्छन् त्यो पार्टीको अध्यक्ष नै हुनुपर्छ भनेर त्यो हुनु भएन। पार्टीको सीमित क्याडरहरूले सीमित केन्द्रीय कमिटी बैठक बसेर अनि एउटा अध्यक्ष चयन गर्छन्, अनि त्यो अध्यक्ष पछि गएर संसदीय दलको नेता पनि पदवाहन गर्छन्। भनेपछि यसरी त सीमित व्यक्तिहरू जो पार्टीमा छन् उनीहरूले चाहिँ अध्यक्ष चयन गर्ने अनि त्यही अध्यक्ष गएर हुनै पर्ने, के भन्छ संसदीय दलको नेता हुनुपर्ने भनेर त कतै पनि लेखाएको छैन नि। तर यिनीहरू त्यसरी अभ्यास गर्छन्। भन्दै गर्दा हामी जुन सांसदलाई हामीले मत राखेर अगाडि पठाउँछौँ उहाँहरूले त स्वतन्त्र ढङ्गले केही बोल्नै पाउनु भएन नि। सांसद भए पनि तपाईँ संसदीय दलको नेतै बन्न पाउनुहुन्न, जो अध्यक्ष उनै बन्नुपर्ने भनेर एउटा जुन अहिले जुन अभ्यास भइरहेको छ त्यसलाई मैले दलतन्त्र भनिरहेको छु। सीमित व्यक्तिले 4 लाख कति लाख मत आउँछ, एमालेको कतिजना हुनुहुन्छ एमालेको कार्यकर्ताहरू, उहाँहरूले भोट दिएर केपी ओलीलाई अध्यक्ष बनाउनुहुन्छ, पछि गएर उहाँ सांसद बनेर जानुहुन्छ। कति सांसद हुन्छन् तर सबैले के गर्नुपर्छ भने उसलाई नै के भन्छ संसदीय दलको नेता बनाउनुपर्छ। त्यो त कतै पनि छैन नि। हामी उदाहरणको लागि हेर्न सक्छौँ, इन्डियामा तपाईँ हामी स्पष्ट हेर्न सक्छौँ, हामी मोदीलाई चिन्छौँ बीजेपीको नेता भनेर, राहुल गान्धीले चिन्छौँ हामीले काङ्ग्रेसको नेता भनेर, तर उहाँहरू कतै पनि पार्टीमा उच्च दर्जामा हुने अथवा अध्यक्ष नै हुने त कुनै पनि त्यस्तो छैन। भनेपछि त्यहाँ चाहिँ अलि राम्रो अभ्यास छ। त्यहाँ के हो भने चाहिँ संसदीय दलको नेता को बन्ने भन्दाखेरि सांसदहरू स्वतन्त्र ढङ्गले चयन गर्न सक्छन्। तर नेपालमा के भइरहेको छ भने सांसदहरूलाई नियन्त्रण गर्छन्, सांसदहरूलाई भन्छन्, आदेश दिन्छन् कि यो उहाँ अध्यक्ष हुनुहुन्छ भनेपछि उहाँ नै संसदीय दलको नेता हुनुपर्छ। यसलाई चाहिँ हामीले दलतन्त्र भनेका छौँ। जुन विप सिस्टम छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। अध्यक्ष हुने बित्तिकै सांसदै त्यो सांसदको नेतै हुनुपर्छ भने
त्यो तपाईँले गरे कुरा चाहिँ कस्तो हो भने त्यो पार्टीभित्रको सुशासनको कुरा उठाउनु भयो कि तपाईँले, त्यो त पार्टीभित्रको कुरा भयो नि त, सरकारभन्दा बाहिरको कुरा भयो कि त्यो।
हजुर
त्यो आफ्नो पार्टी कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ पार्टीको नेतृत्वले अथवा पार्टीमा जो जो जहाँ जहाँ जुन जुन ठाउँमा बस्नु भएको छ त्यो चिज चाहिँ त्यो चिज चाहिँ पार्टीहरूले गर्नु पऱ्यो भन्ने कुरा भयो तपाईँको।
हो, त्यही त यो अभ्यासको विरुद्धमा जतिजना हुनुहुन्छ, यो विचारमा जतिजना टेकेर हो यो गलत हो
त्यो त कानुनले कहीँ पनि त्यस्तो गर्नुपर्छ भनेर भनेको छैन नि त।
छैन, त्यही त भन्नु यो विचार हो।
तर पार्टीमा अब त्यो लाग्छ, त्यस्तै छ, सबै यहाँ झोले बनाएका छन्, तपाईँलाई थाहा छँदैछ।
यस्तो कु अभ्यासको विरोधमा जतिजनाले विचार राखेका छन्, जतिजनाले भनेका छन् हो यो अभ्यास अहिलेको अभ्यास ठिक छैन भन्ने, उहाँहरूले हामी समेटेर अगाडि बढ्न खोजेका छौँ। कुनै पनि दलको होस्, कुनै पनि।
अब ठिक छ, त्यो तपाईँले भनेको कुरा बुझिहालेँ, भोलि त्यो सुधार गर्नुपर्छ भन्ने कुरामा। अब एउटा कुरा नि, जस्तो अहिले अब दुई चारजना यदि नाम चलेका नेताहरू के, रवि लामिछानेको बारेमा तपाईँको धारणा के छ भन्नुहोस् अब?
रमेश लामिछानेको बारेमा भन्ने हो भने चाहिँ उहाँ सुरुदेखि नै युवाहरूको मनमा बसेको व्यक्ति हुनुहुन्छ। उहाँले एउटा नयाँ विचार प्रकट गर्नुभएको थियो, रासोपा पार्टी गठन गर्नुभएको थियो। सुरुमा उहाँले जसरी उदाउनु भयो त्यहाँ हामी एकदमै खुसी थियौँ कि उहाँले केही परिवर्तन ल्याउनुहुन्छ भनेर।
तपाईँहरूको समर्थन छ छैन रवि लामिछानेलाई?
रवि लामिछानेको अहिले विचारै केही प्रकट भएको छैन, स्पष्टै केही छैन उहाँको विचारधारा।
उहाँ त आउने भइसक्यो त, चुनाव लड्छु भन्नुभएको छ।
चुनाव लड्नुहुन्छ तर के उहाँको म्यान्डेट छ, उहाँले के भनेर चुनाव भोट माग्नुहुन्छ के भन्नुहोस्?
त्यही त तपाईँहरूको के छ कुरा, अब सहकार्य भइरहेको छ के छ भन्नुहोस् न। तपाईँहरू त जेनजीहरूको यत्रो अभियन्ताहरू, तपाईँहरूको आफ्नै यत्रो सङ्गठन छ, के छ
अनि त्यस्तो केही पनि छैन। उहाँले पहिला आफ्नो विचार क्लियर गर्नुपर्ने होला नि, सिधै
भनेपछि अहिलेसम्म तपाईँहरूको त्यस्तो कुनै छलफल भएको छैन भनेपछि बालेन शाहको सम्बन्धमा तपाईँको भनाइ के छ?
छैन। बालेन शाहको बारेमा म के भन्न चाहन्छु भने उहाँले जसरी परिवर्तन ल्याउन खोज्नु भएको थियो यो व्यवस्थामा टेकेर उहाँले परिवर्तन ल्याउनै सक्नु भएन। 4 वर्ष मेयर हुनुभयो तर उहाँले कुनै पनि निर्णय पारित गर्न खोज्दाखेरि उहाँको कार्यपालिका सदस्यहरूले विरोध गर्ने त्यस्तो क्रियाकलाप हुँदाखेरि यो व्यवस्थामा टिकेर उहाँले कुनै परिवर्तन ल्याउन सक्नु भएन।
तपाईँ कार्यक्रममा आइदिनु, आफ्नो विचार प्रष्ट रूपमा जनतालाई राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you.
The Alpha Talk with Rajesh Kafle.